हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो, नमस्ते सबैजनालाई। हेराइ नेप्सेमा फेरि पनि welcome. र आजको हामी कुराकानी गर्नेवाला छौँ विकली अपडेट नेप्सेको। र लाइभमा आउँछु भनेको थिएँ, लाइभ आएको छैन। 15 मिनटमा मैले डेली अपडेट्सहरू दिन्छु भन्थेँ, डेली अपडेट्स दिएको छैन। सो त्यो किन एन्ड त्यो सबै कुराहरू म तपाईँसँग आज अलिकति मेरो एउटा पर्सनल ओपिनियन भनौँ या हाम्रो पर्सनल ओपिनियन चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहेँ, होइन। त्यो सबै सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी आफ्नो भिडियोलाई सुरु गरौँ। अनि भिडियो सुरु गरिसकेपछि म तपाईँहरूलाई रिजन्स भन्छु अनि केही कुराहरू मैले लिएर आएको छु। सो त्यो कुराहरूलाई पनि म तपाईँहरूलाई सेयर गर्छु, त्यो कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्छु। Then हामी नेप्सेको विकली अपडेटतिर जान्छौँ र त्यसपछि हाम्रो यो अभियसली भिडियो सकिन्छ है त। So yeah, let's get started. Okay, so weekly अपडेटतिर जानुभन्दा अगाडि चाहिँ लाइभ नआउनुको अनि भिडियोहरू पोस्ट नहुनुको यो एक हप्ताको रिजन छ पछाडि। एन्ड त्यो रिजन हो हामी मेम्बर्स जुन छौँ हामी हाम्रो हेराइ ग्रुप, हेराइ ग्रुपले चाहिँ यो वाइटी सुरु गर्नुको मेन मोटिभ भनेको हामीलाई चाहिँ मार्केट कसरी टेक्निकल एनालिसिस चाहिँ हुन्छ नि फ्रीमा सिकाउने हाम्रो मोटिभ थियो। र नेप्सेमा पहिला सुरुमा हामी भिजौँ अनि किनभने हामीले मेनली चाहिँ नेपाली अडियन्सलाई टार्गेट गरेको भएर, नेपाली अडियन्सको लागि भएको भएर हामीले नेप्से हेर्नुपर्छ। अनि नेप्सेमा पहिला नेप्से बुझेर हाम्रो कन्सेप्ट्सहरू नेप्सेमा युज हुन्छ कि हुँदैन त्यो कुराहरू फिगर आउट गरेर अनि हामीले सिकाउने, हामीले फ्रीमा त्यो कुराहरूलाई चाहिँ अभाइलेबल गराइदिने ताकि कोही स्क्यामर्सहरूबाट स्क्याम हुनुबाट बाँच्नुहोस् होइन, या सो कल्ड वाइटी इन्फ्लुएन्सरहरूबाट हुन्छ नि तिनीहरूको paid course or paid mentorships or whatever तिनीहरूको जुन छ मेथड मार्केटमा उ गर्ने के भन्छन् अरे हाम्रो सोसियल मिडियामा चाहिँ तपाईँहरूलाई चाहिँ कोर्स सेल गर्ने तिनीहरूको वेहरू, यसो त्यसलाई चाहिँ एटलिस्ट यतिसम्म गरिदिउँ कि त्यो चाहिँ हुन्छ नि मान्छेहरू जेन्युनली होइन पैसा नभएर फ्रीमा सिक्न चाहनेहरूले चाहिँ फ्रीमा सिक्न पाउन् होइन। खासमा त्यसै त्यसै मोटिभले हामीले यो स्टार्ट गरेको थियौँ, किनभने हामीले ट्रेडिङ जर्नी स्टार्ट गर्ने बेलामा सब पाना खोदलेर सिकेर आफैले गरे, हामीले कहिले पनि कसैलाई पैसा तिरेन होइन। र आफै वाइटी हुन्छ, गुगल हुन्छ या आफैले पर्सनल हुन्छ नि पैसा उडाएर हुन्छ, कसरी हुन्छ सबै एक्सपिरियन्सबाट सिक्यो। सो त्यो मोटिभले चाहिँ हामीले वाइटीको च्यानल खोलेका थियौँ होइन। सो नेप्सेमा पनि भिज्नुपर्छ पहिला होइन, हामीले नेपालको मार्केट पनि बुझ्नुपर्छ भनेर हेऱ्यो। एन्ड जब हामीले त्यो मार्केट हेरिसकेपछि ओके नेपालको मार्केटमा पर्फेक्टली वर्क गर्छ होइन, सो हामीले चाहिँ यी कुराहरू फ्रीमा सेयर गरिदिन सकिन्छ। यति भयो भने सिक्न चाहनुहुनेहरूले चाहिँ मस्त आउन सक्नुभयो, सिक्न सक्नुभयो होइन। अनि त्यसपछि आफूले पनि त्यो मार्केटमा त्यो प्लेस भनौँ न, अब जुनसुकै फिल्डमा तपाईँ जाँदै हुनुहुन्छ, ट्रेडिङको पनि फिल्ड्सहरू हुन्छ, फिल्ड्स भन्नाले पनि मार्केट्सहरू हुन्छ, त्यसको आफ्नै डिफ्रेन्ट कस्तो भन्ने अब नेप्से भइहाल्यो, सिमिलरली त्यसरी नै फरेक्स भइहाल्यो होइन, त्यसरी नै क्रिप्टोजहरू भइहाल्यो, त्यसरी मिम कोइन्सहरू भइहाल्यो, क्रिप्टोकै भित्र पऱ्यो त्यो पनि होइन, काइन्ड अफ। अनि त्यसपछि स्टक्सहरू भयो, ठुलो हाम्रो ग्लोबल स्टक्सहरू भयो। सो हामी के गर्न सकियो त यी कन्सेप्ट जानिसकेपछि फन्डामेन्टल्ली होइन बट टेक्निकल्ली चाहिँ हामीले के गर्न सकियो त एनालिसिस गर्न सकियो, सिक्न सकियो कि होइन। र त्यो सम्मको तपाईँलाई जुन चाहिने त्यति टेक्निकल एनालिसिस गर्नको लागि तपाईँलाई जुन चाहिने फाउन्डेसन छ, त्यो फाउन्डेसन भनेकै बुझ्ने हो क्या, मार्क गर्ने होइन। अब ट्रेडिङमा सबैभन्दा तपाईँले सिक्नुपर्ने कुरा के छ, ट्रेडिङमा तपाईँ प्रफिटेबल हुनको लागि सिक्नुपर्ने कुरा भनेको फाउन्डेसन होइन। तपाईँले चार्ट्समा क्यान्डल्सको बारेमा बुझ्ने, यो टुल्सहरूको बारेमा बुझ्ने, त्यसपछि अनि आउँछौँ हामी तपाईँले एसएम पहिला के थियो के अरे support resistance, chart patterns, candle स्टिक्सको ती प्याटर्न्सहरू होइन, जस्तै हेड एन्ड सोल्डरहरू भयो प्याटर्न्स होइन, अनि अब क्यान्डलकै भयो, यो मारुबोजो भयो, यो सुटिङ स्टार, यो यस्ता यस्ता खालका कुराहरू पहिला फाउन्डेसन थिए। त्यसपछि तपाईँलाई त्यो सिकिसकेपछि मार्केटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्थ्यो। तर अब के भयो भने because of Michael J Huddleston होइन, एसएमसी भनौँ या आइसिटी भनौँ होइन, त्यो कन्सेप्ट के भयो त अब एज अ फाउन्डेसन बसिदियो क्या। किनभने मेजरली मान्छेहरूले चाहिँ त्यो मेथड युज गर्न थाल्यो, अर्डर ब्लकको कन्सेप्ट पपुलर हुन थाल्यो होइन, सप्लाई एन्ड डिमान्ड पपुलर हुन थाल्यो, स्विङ हाइज लोज के अरे पपुलर हुन थाल्यो। सो त्यो के भयो त अब त्यो चार्ट प्याटर्न्सहरूबाट मार्केटमा यी कुराहरू अब फाउन्डेसन बने कि होइन। सो त्यो फाउन्डेसन्सहरू जुन मैले सिकेको छु होइन, जुन मेरो मेथड छ है, एसएमसी र आइसिटीको मेथड होइन। प्लिज एसएमसी सिक्नु छ, आइसिटी सिक्नु छ भने त्यही मान्छेसँग जानु, माइकल जे हडलसन। यो वाइटीमा गएर तपाईँलाई आइसिटी भनेर हान्नुभयो भने इनर सर्कल ट्रेडर आइहाल्छ। तपाईँलाई मेन त्यही कन्सेप्ट सिक्नु छ भने। तर त्यही फाउन्डेसनमा बनेर बनेको जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट सिक्नु छ भने होइन, त्यो कन्सेप्ट पनि फेरि सबैको वाइटीको सबैको हुन्छ नि, पाकिस्तानीहरू छन् टन्नै त्यही आइसिटीको कन्सेप्ट सिकाउने आफ्नै तरिकाले होइन, इन्डियन छन्, जस्तै इन्डियनको अहिले रिसेन्टली मैले थाहा पाएको, यहीँ लाइभबाटै थाहा पाएको, ग्वाडियर हो कि समथिङ के भन्ने छ होइन, इन्डियन, मैले सुरुमा पाकिस्तानी भन्ने ठानेको थिएँ, इन्डियन रहेछ होइन। त्यो उसको नि त्यो समवट त्यो मैले के अरे अर्डर ब्लक र फेयर भ्यालु ग्याप दुइटैलाई लिन्थेँ कि खासमा चाहिँ मैले अर्डर ब्लक र फेयर भ्यालु ग्याप चाहिँ हुन्छ नि, कहिलेकाहीँ फेयर भ्यालु ग्यापमा ट्याप गरिदिनु, कहिलेकाहीँ अर्डर ब्लकमा ट्याप गरिदिएर मार्केट रिटर्न हुने भएर मैले त्यो एउटै मार्क गर्ने गरेको थिएँ होइन। अनि त्यसको चाहिँ कन्सेप्ट रहेछ क्या त्यो पिओआई, त्यसले पनि पिओआई नै भन्ने होइन, पोइन्ट अफ इन्ट्रेस्टको कुरा त हो नि, इङ्ग्लिस टर्म होइन, त्यो रहेछ। मैले एक दुईवटा भिडियो हेरेँ होइन। सो यदि तपाईँलाई त्यसरी सिक्नु मन छ भने you can go check that channel also, जुन चाहिँ फ्रीमा I think त्यति भयो, तर त्यो लास्ट कन्फ्युजिङ छ, मलाई कम्प्लिटली त हेरेँ होइन, बट I think त्यो लास्ट कन्फ्युजिङ छ, किनभने त्यसले चाहिँ डाइरेक्टली त्यो एकदमै जस हुन्छ नि तपाईँलाई एसएमसी आइसिटी आफैले बुझिसकेको हुनुपर्छ सायद त्यसको भिडियो हेर्नलाई है। र अर्को हाम्रो आइसिटी माइकल जे हडलसनको त मरेको बुझ्नुहुन्न होइन, मैले नि हेरेँ 2 वर्ष, त्यसको 2022 को हो कि 2021 हो कि 2022 हो I guess को मेन्टरसिपको त्यसले स्टार्ट गर्ने बेलामा मैले हेरेको थिएँ होइन, तर लास्ट कन्फ्युजिङ छ त्यो 2022 को जुन बेलामा त्यसले पोस्ट गर्न थालेको जुन छ त्यसको त्यो कोर्स, त्यो लास्ट कन्फ्युजिङ छ होइन। बल्ल तल्ल यता र उता गरेर आफैले होइन अरू अरूको मल्टिपल्स वाइट युट्युबर्सहरूको च्यानल खोजी खोजी तिनीहरूले त्यसलाई एक्सप्लेन गरी गरी त्यसरी नै बुझायो मैले पनि होइन। र यो सबै कुराहरूलाई पार गर्दै म यहाँसम्म आइपुगेँ र त्यो फाउन्डेसन होइन हेराइको SMT ICT version, not SMC ICT, जुन ओरिजिनल एसएमसी आइसिटी होइन। त्यही भएर मैले यदि अब त्यो सिकाउन सुरु गरेँ भने होइन, अर्डर ब्लकको बारेमा भन्यो भने तेरो अर्डर ब्लक यो होइन, तैँले भनेको मिले छैन तपाईँले भन्न पाउनुहुन्न, किनभने त्यो अर्डर ब्लक मैले भनिरहेको हो, हेराइको भर्जन हो त्यो, एसएमसीको आइसिटीको होइन। मैले फेयर भ्यालु ग्यापबाट मार्केट जान्छ, हामीले फर्स्ट फेयर भ्यालु ग्याप हेर्नुपर्छ या डिस्काउन्टबाट below first fair value gap या लास्ट फेयर भ्यालु ग्याप, यहाँ अर्डर ब्लकसँग कनेक्टेड फेयर भ्यालु ग्याप, त्यो भनेर भने अन्त कतै भनेको छैन होइन, त्यो होइन भनेर तपाईँले चाहिँ क्वेसन गर्न पाउनुहुन्न, किनभने त्यो मेरो भर्जन हो। तपाईँले पहिला मेरो कुरा बुझ्नुपर्छ, त्यो कुरा इम्प्लिमेन्ट गर्नुपर्छ, मिल्दैन भने त्यसलाई तपाईँले आफ्नो त्यो फाउन्डेसनबाट निकाल्नुपर्छ या इम्प्रुभ गर्नुपर्छ। त्यो सबै एक्सपिरियन्सले गराउने कुरा हो है। सो त्यसरी म तपाईँहरूलाई चाहिँ हेराइको भर्जन एसएमसी आइसिटी कम्प्लिटली बिगिनर्सबाटै, जस्तै म पहिला नै मैले भिडियोहरू बनाएर त हालिदिइसकेको छु नेप्सेमा, म नेप्सेमै हाल्थेँ होइन। अभियसली मैले अर्को च्यानल बनाएको छु जसको नाम चाहिँ हेराइ एकाडेमी छ, वाइटीमा आफै सर्च गर्नुहोस्, म लिङ्क पनि हाल्दिनँ, जो जसलाई सिक्न मन छ डाइरेक्टली गएर सर्च गर्नु। न मैले त्यसमा के भन्छन् अरे प्रोफाइल पिक्चर हालेको छु, न केही छ, केही छैन, म केही राख्दा नि राख्दिनँ, यत्तिकै आउँछ त्यहाँ अब होइन। मलाई चाहिएको मोटिभ त्यही हो। र अर्को कुरा के थियो भने मैले अब बुझिसक्नुभयो होला यहाँसम्म भनिसकेपछि। तपाईँहरूलाई चाहिँ अब सिक्नु छ भने अर्को विकबाट स्टार्ट हुन्छ। र मैले चाहिँ डेली अपलोड गर्ने विचार गरेको थिएँ। पहिला सब भिडियोहरू रेकर्ड गरेर राख्ने अनि डेली अपलोड गरिदिने। त्यति भएपछि चाहिँ मान्छेहरूलाई कुर्नु पर्दैन जस्तो लाग्थ्यो सुरुमा चाहिँ। पछि फेरि म अनलाइनै छु, मैले अहिले डिस्कर्ड च्यानल पनि बनाएको छु, म त्यो उसमा एक्टिभ पनि छु होइन। त्यही हो, मैले सबै कुराहरूमा रिस्पोन्स नगरे पनि एक्टिभ पनि छु भनेपछि मेबी सबैजना कमेन्ट्सहरू आउला होइन, केही प्रब्लमहरू आउला, केही नबुझ्न सक्छ, त्यो त्यस्तो भयो भने चाहिँ हुन्छ होइन। सो अब गरिरहेकै छ भनेपछि राम्रोसँग गरिदिउँ न भन्ने हिसाबले चाहिँ अब मैले त्यो के भयो त, 1 विकमा एउटा भिडियो। अभियसली एउटा भिडियोमा धेरै कुराहरू इन्भल्भ हुन्छ होइन, यो 5-10 मिनटको भिडियो हुँदैन। तपाईँलाई थाहै छ मेरो नेप्सेको पहिलेदेखिबाटको भिडियो बनाउनु थालेपछिको बानी थाहा हुँदैछ होइन। सो त्यो कुराहरू के हुन्छ त, इम्प्लिमेन्ट हुन्छ अर्को हप्ताबाट। हेराइ एकाडेमी सिक्न इच्छा गर्नेहरूले चाहिँ जानु होला, किनभने यो सिक्नको लागि बनाएको च्यानल हो। डिस्कर्डमा पनि कतिजना सिक्न आउनुभएको थियो होइन, जोइन हुनुभएको थियो। तर म के भयो त, बाहिर भड्किएँ होइन, लाइभमा भुलेर बसेँ। म तै पनि सिकाउने प्रयास गरेँ, मैले नगरेको होइन। अनि कसैले पनि तैँले सिकाउन खोजेनस् पनि भन्न मिल्दैन। लाइभमा मैले जहिले सिकाउन खोज्दाखेरि पनि स्क्रिप्ट्सहरूको डिमान्ड, त्यसपछि यो स्टक हेरिदिनु, त्यो स्टक हेरिदिनु होइन, र त्यस्तै त्यस्तैमा के भयो त, म अल्झिएँ। त्यही भएर त्यो सबै कुराहरूलाई हामीले मेम्बर्सले यो विक डिस्कस गरेर त्यसलाई मैले अभोइड गरिदिएँ। अबको हेराइ नेप्सेको च्यानलमा तपाईँले पाउने भनेको विकली अपडेट, मन्थली अपडेट र डेली अपडेट पाउनुहुन्छ एक्सेप्सनल केसमा मात्रै। जस्तै केही चिज भयो त्यहाँ जुन चाहिँ मैले सेयर गर्नुपर्छ होइन, त्यस्तो केसेसहरूमा मात्र तपाईँले डेली अपडेट पाउनुहुन्छ, नत्र भने विकली, मन्थली नै। अनि ओभरअल तपाईँलाई के छ मार्केटको सिनेरियो, किन नेप्से हाम्रो विकली फाउन्डेसन हो, विकली टाइम फ्रेम नै मेन फाउन्डेसन हो नेप्सेको होइन। डेली भनेको तपाईँको इन्ट्री हो, डेलीभन्दा तल बिलो जाँदै नजानु। अरूले इन्ट्री खोज्नु छ भने hourly time frame is max, त्यहाँभन्दा तल नगए हुन्छ, पोसिबलै छैन। इन्ट्राडे आउन थालिसकेपछि मात्रै सोचौँला त्यो कुरा, अहिले इन्ट्राडे छैन, so avoid it. Daily, weekly, monthly, र त्यसको पनि मैले डिस्कर्डमा बनाइदिइसकेको छु। डेलीको अपडेटमा चाहिँ मैले 15 मिनटको दिएको थिएँ, सो मैले त्यो अभोइड गरिदिएँ होइन। यो भिडियोमा म 15 मिनटको बारेमा पनि जाम्ला एकचोटि सोच्छ, त्यो पहिला कुरालाई अधुरो नछोडिकन त्यसमा पनि डिस्कस गरौँला होइन। सो अब विकली, मन्थली र डेली होइन, विकली, मन्थली र डेलीको अपडेट्सहरू डिस्कर्डमा पनि म दिन्छु र भिडियो पनि म प्रोभाइड गर्छु। लाइभ म फ्री भयो बेलामा र आज तपाईँहरूसँग कुराकानी गर्न मन भयो त्यस्तो खण्डहरूमा, त्यस्तो केसेसमा चाहिँ म लाइभ आउँछु। त्यो लाइभको अपडेट पनि म तपाईँहरूलाई डिस्कर्डमै, अहिले च्यानल त बनाएको छैन, तर म लाइभ अपडेट च्यानल भनेर राखिदिन्छु एउटा, जहाँ चाहिँ म तपाईँहरूलाई लाइभ आउने बेलामा अपडेट गरिदिन्छु। र लाइभमा बेला बेलामा आउँछु पनि, किन भन्दाखेरि हेराइ एकाडेमीमा मैले कोर्स स्टार्ट गरिसकेपछि त्यहाँको सब्सक्राइबर्सहरूलाई क्वेसन गर्न पाउने चाहिँ एउटा प्लेटफर्म म दिन्छु। डिस्कर्डमै क्वेसन गर्न पाउनुभयो, त्यसमा पनि म एउटा च्यानल बनाइदिन्छु क्युएनए, कोर्स क्युएनए भनेर। सो तपाईँलाई त्यहाँ कोर्सको बाहेक अरूको रिप्लाई, अरूको कुराहरूको बारेमा भन्नुभयो म सिधै निकालिदिन्छु, किक आउट गरिदिन्छु। त्यहाँ कोर्सको मात्रै क्वेसन तपाईँहरूले गर्न पाउनुभयो होइन। अब अलिकति त्यो लाइक स्ट्रिक्ट नभइकन नहुने भयो होइन। म गर्छु, पढ्ने इच्छा हुनेहरूले पढ्न पाउनुभयो, नपढ्नेहरूले अन्त जान पाउनुभयो है, सिधा स्ट्रेट। अनि म सब कुराहरू कभर गर्छु यसमा, एसएमसी र आइसिटी, किनभने मेरो फाउन्डेसन एसएमसी र आइसिटीमै बनेको छ, त्यही भएर म एसएमसी आइसिटीमा जान्छु होइन। अरू मेम्बर्सहरूको कन्सेप्ट एसएमसी पनि हल्का फुल्का छ होइन, र कसैको त त्यो कम्प्लिटली छैन होइन, डिफ्रेन्ट मेथड छ। सो त्यो कुराहरू भएको हुनाले गर्दाखेरि र तपाईँलाई सिक्न सजिलो पनि मैबाट हुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले के बुझ्नु भएन एउटा कुनै टर्म भने तपाईँले गुगल गर्न मिल्छ, तर फेरि मेरो अर्को साथीहरूको तपाईँले गुगल गरेर पनि कुनै मिनिङ आउँदैन होइन। र त्यो फाउन्डेसन तपाईँले पाइसक्नु, म त कम्प्लिटली प्रोभाइड गरिदिन्छु, तपाईँलाई चाहिने कुराहरू म कम्प्लिटली प्रोभाइड गरिदिन्छु। र त्यो कम्प्लिट गरिसकेपछि तपाईँको टेक्निकल एनालिसिसको सिक्नुपर्ने कुराहरू कम्प्लिट भयो। अब त्यसपछिको स्टेप भनेको दुईटा भाग गर्न मिल्छ, दुई पोइन्टमा डिभाइड गर्न मिल्छ। त्यसपछि तपाईँले दुईटा कुरामा चुज गर्न पाउनुभयो, एउटा एक्सपिरियन्स, अर्को फेस टु फेस मेन्टरसिप। भन्न खोजेको के हो, मैले तपाईँलाई एसएमसी र आइसिटी या तपाईँलाई जुन फाउन्डेसन भने मैले त्यो फाउन्डेसन हेराइ भर्सनको फाउन्डेसन म तपाईँलाई हेराइ भने मेरो फाउन्डेसन म तपाईँलाई प्रोभाइड गरिदिन्छु। तपाईँले त्यो प्रोभाइड गरेको फाउन्डेसनलाई चार्टमा कोरेर गरेर आफैले बुझ्ने र मास्टर गर्ने तपाईँसँग भएको फर्स्ट अप्सन। सेकेन्ड अप्सन, एउटा यस्तो मेन्टरसिप खोज्ने, एउटा यस्तो मान्छे खोज्ने जसले चाहिँ तपाईँलाई फेस टु फेस लाइभ बसेर होइन, भिडियो च्याट गरेर होइन, फेस टु फेस तपाईँको अगाडि बस्नु पऱ्यो, तपाईँको साइडमा बस्नु पऱ्यो, त्यो ल्यापटपमा हुनु पऱ्यो, के अरे ल्यापटप साइडमा अगाडि राखेर तपाईँलाई औँलाले हेर यहाँ यस्तो भएको, यहाँ त्यस्तो भएको भनेर फेस टु फेस साइडमा बसेर यदि तपाईँलाई कसैले सिकाउँछ भने त्यो। र मोस्ट अफ the cases तपाईँसँग अप्सन वान मात्रै अभाइलेबल छ, which is experience. त्यसपछि अन्त कतै जानु पर्दैन, कसैलाई पैसा तिर्नु पर्दैन, कसैलाई केही गर्नु पर्दैन, केवल आफैले इम्प्रुभ गर्ने। हेराइ भर्जन थियो, अब त्यो हेराइ भर्जनलाई तपाईँहरूको आफ्नो भर्जन बनाउने, then you are good to go है। So I will teach you everything. म तपाईँलाई लिक्विडिटी बुझाइदिन्छु, एक्सटर्नल इन्टर्नल लिक्विडिटी भइहाल्यो, हाइज लोजहरूको कन्सेप्ट होइन, हाई हाई लोजहरूको कन्सेप्ट, तपाईँलाई मार्किङ, त्यसपछि ल्याएर तपाईँलाई अर्डर ब्लकहरूको कन्सेप्ट, एफभिजी कन्सेप्ट, तपाईँलाई फ्र्याक्टलको कुराहरू, फ्र्याक्टल मिन्स जुन हरेक टाइम फ्रेम बिचमा हुने मार्केटको एउटा टाइम साइकल, सरी टाइम साइकल भनौँ एक हिसाबले, अकर्डिङ टु my होइन, टाइम साइकल भयो। त्यसपछि ल्याएर तपाईँलाई हुन्छ नि यो सब कुरा सिकाइसकेपछि अब सबै कुरा सिकायो, अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि। मलाई त्यही हुन्थ्यो कि मैले यो सिक्थेँ, मैले मार्केट स्ट्रक्चर्समा गर्नलाई सिकेँ, मैले अर्डर ब्लकहरू मार्क गर्न सिकेँ होइन, अनि त्यति त सिकेँ। अब तपाईँले सब चार्टहरू फालिदिनु भयो, अनि फेरि गएर चार्ट ओपन गरिसकेपछि तपाईँ ब्ल्याङ्क छ त्यो चार्ट, अब कहाँबाट सुरु गर्ने, मन्थली जाने हो कि विकली जाने हो कि के गर्ने, कसो गर्ने, कताबाट मार्किङ स्टार्ट गर्ने, सुरुमा के हेर्न थाल्ने, त्यो कुराहरू पनि म तपाईँलाई यो भिडियो कोर्स सबै कुरा सिकाइसकेपछि स्टेप बाई स्टेप त्यो पनि म तपाईँहरूलाई सेयर गर्छु। एन्ड then लास्टमा तपाईँहरूलाई इन्ट्रिजहरू कसरी प्लान गर्ने, कस्तो कस्तो खालको इन्ट्री सेटअप्सहरू तपाईँले प्लान गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, कस्तो कस्तो इन्ट्रिजहरू के भन्छ इन्टरनेटमा फ्रिली अभाइलेबल छन् होइन, कस्तो कस्तो खालको इन्ट्री सेटअप्सहरू मैले हेर्छु, त्यो सबै कुरा लास्टमा सबै कोर्स पढाएर सकाएपछि लास्टमा म तपाईँलाई इन्ट्री र एक्जिट कसैले पनि भन्दैन, कहाँ कसरी किन्ने कसरी बेच्ने कसैले पनि सिकाउँदैन, तपाईँलाई कन्सेप्ट सिकाइदिन्छ, म त्यो पनि सेयर गर्छु। र त्यो सबै कुराहरू सेयर गरेर भ्याइसकेपछि त्यो च्यानल पनि भ्याइयो होइन। अनि यो नेप्सेमा चाहिँ म अब फ्री भएको बेलामा आउने भएँ, नत्र मेरो काम सिद्धियो है। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ मैले एफएक्सको बारेमा तपाईँले मैले सिकाउने कन्सेप्टहरू युज गर्न पाउनुभयो, तर एफएक्समा मात्रै युज हुने जस्तै सेसन्सहरू होइन, Asia session, London session, New York session, यी सेसन्सहरूको बारेमा चाहिँ म तपाईँहरूलाई सेयर गर्दिनँ, किनभने त्यो नेप्सेमा काम छैन। प्लस एफएक्समा पनि मैले पर्सनली युज गर्दिनँ, कन्सेप्ट मलाई थाहा छ होइन, तर निड भयो पछि फ्युचरमा भने म तपाईँहरूलाई त्यो के भन्ने गएँ सेयर गर्छु अभियसली। तर जहाँसम्म लाग्छ त्यति भएपछि निड पर्दैन, यदि तपाईँले मेरै फाउन्डेसनलाई चुज गर्नुभयो र त्यसैलाई राम्रोसँग सिक्ने प्रयास गर्नुभयो भने है। अनि त्यही हो। सो नाम हेराइ एकाडेमी, लिङ्क म हाल्दिनँ, खोज्ने आफै खोजेर तपाईँ त्यहाँ सब्सक्राइब गरेर बस्नुभयो भने एकजना भए पनि पुग्छ मलाई होइन, सबै आउनु पर्दैन, जसलाई सिक्नु मन छ त्यो मात्रै आउनु होला। र आइसकेपछि विकमा एउटा भिडियो अपलोड गर्छु, त्यो भिडियोलाई तपाईँले त्यो हप्ताभरि स्टडी गर्ने, त्यसपछि अर्को हप्ता अर्को भिडियो हाल्छु, त्यसलाई नि स्टडी गर्ने, चार्टमा आफैले गर्ने। त्यो सबै गरेन भने तपाईँले सिक्नुहुन्न, सिक्ने इच्छा हुने त्यो कम्पलसरी है। र अर्को कुरा, यस मेन इम्पोर्टेन्ट कुरा, सबै कुराहरू एकदमै स्टेप बाई स्टेप हुन्छन्। प्लेलिस्ट बनाउँछु तपाईँलाई सुरुमा इन्ट्रोडक्सनको भिडियोहरू, त्यसपछि ल्याएर फरेक्समा चाहिने मेन फाउन्डेसनहरू, सेसनहरू पनि त्यसैभित्र हुन्छ। त्यो कुराहरू सबै प्लेलिस्टमा अरेन्ज गरेर राख्छु मैले। सो तपाईँले भिडियो स्टार्ट गर्ने प्लेलिस्टबाट। त्यो कुरा अब मैले भिडियो बनाइसकेपछि तपाईँलाई हरेक विक मैले भिडियो बनाएर हाल्ने भएपछि तपाईँलाई यो भिडियोभन्दा पहिला अर्को भिडियो हेर या यो पोइन्टबाट यसरी स्टार्ट गर, म तपाईँलाई अभियसली त्यहाँ सेयर गरिहाल्छु। सो त्यो कुराहरू त्यसैमा हुन्छ है त। So Herai Academy, interested one can join, गएर सर्च गर्दा हुन्छ। I think green हो कि ब्लुइस ग्रिनवाला एच को लोगो बसेको छ। So go and search Herai Academy who want to learn Herai, like from Herai होइन। र सिकाउने भनेको तपाईँलाई मैले एसएमसी र आइसिटीकै हेराई भर्जन हो है। सो या त्यति नै थियो है त। अब यो सबै कुरा सकिसकेपछि let's go into weekly नेप्सेको update. यहाँसम्म त सबैलाई थाहा छ होइन, स्क्रिन फ्रोजन भएको थियो होइन, अब कतिले यहाँसम्म धैर्यताले सुनेर बस्न सक्नुभयो थाहा भएन। ओके, अब यहाँ नेप्सेले के केस गर्यो भन्दाखेरि नेप्सेले यहाँ क्लियर गरिदियो क्या। नेप्सेले 2400को लागि मैले जुन भन्थेँ नि 2400 भनेर एक्ज्याक्ट 2400 होइन, फ्रम 2499बाट 2400 सम्म मार्केट ड्रप हुने जुन छ होइन, त्यो चाहिँ के गरिदियो त भने मोस्ट लाइकली यहाँ त्यो सिचुएसन बिल्डअप गर्दैछ मार्केटले। मैले किन भन्दैछु त भन्दाखेरि मैले यहाँ के गरेको थिएँ, weekly new barrier form for bullish यताउति भनेर मैले टाइप गरेर लेखेर छोडेको थिएँ नि त होइन। मार्केटले यही बेला ट्याप गरिदिनु पर्ने थियो यो, त्यही भएर 15 मिनटमा भन्थ्यो नि त हामीले बाइङ हेर्नुको रिजन 15 मिनटमा के थियो त भन्दाखेरि यो ट्याप गर्नु। एक्चुअलमा हाम्रो बाइङ स्पट होइन, बाइङ भन्नाले यहाँसम्म चाहिँ मार्केट बुलिस हुन्छ, हामीले किनेको चाहिँ होइन, बट मार्केटको ओभरअल मुभ प्रेडिक्ट गर्न खोजेको र प्रेडिक्सन समवट के भयो त मार्केट डाइरेक्टली यहाँबाट फल भइदियो, हाम्रो त्यो एप्रोच चाहिँ गरेन मार्केटले होइन। सो अब के भयो त मार्केटसँग तपाईँले यदि हेर्नुहुन्छ यहाँ राम्रोसँग भने यहाँ दुईवटा सिनेरियो बनेको थियो। मार्केटले यसलाई ट्याप गरिदिएको भए हाम्रो भ्यालिड बाइङ जोनबाट एकचोटि ड्र अन आइएलक्यू लिक्विडिटी जुन छ होइन, इन्टरनल लिक्विडिटी सेल साइडको, यसलाई स्विप गरेर यहाँबाट बाई आएर मार्केट फेरि यो रेन्जबाट रिजेक्ट खाने भयो। मेरो इन्टेन्सन के थियो त मार्केटले फर्स्ट यहाँ एप्रोच गरोस्, यहाँ एप्रोच गर्यो भने के हुन्थ्यो, यो रेन्ज क्लियर आउट हुन्थ्यो, मार्केट यहाँ फल हुन्थ्यो, लिक्विडिटी स्विप हुन्थ्यो, फेरि मार्केटले यहाँबाट रिभर्सल इन्डिकेसन दिन थालिसकेपछि हामी यसरी माथितिर पुस गर्न पाइन्थ्यो। यो खालको एक्सपेक्टेसन थियो मेरो, बट के भयो त मार्केट डाइरेक्टली ड्रप भयो। यसले के गरिदियो थाहा, हाम्रो यो रेन्जबाट आउने बाइङलाई टेम्पररी बनाइदियो। हामीले यदि यो ट्याप भएर मार्केट झरेको भए ड्रन आइएलक्यू बाई साइडतिरसम्मको लागि सुरुमा होइन, यहाँसम्मको लागि आफ्नो इन्टेन्सन बनाएर लैजान सकिन्थ्यो मार्केटलाई, पोजिसन्सहरू त्यही अनुसार लोड गरेर हामीले लान सकिन्थ्यो। बट यहाँ के भइदियो त अपोजिट भयो, एक्ज्याक्टली अपोजिट भयो। यसले के गरिदियो त भन्दाखेरि अब यहाँ मार्केट डाइरेक्टली यदि यो रेन्जमा आयो र यहाँबाट मार्केट रिभर्स भयो भने, रिमेम्बर राम्रोसँग सुन्नु होला यो टर्मलाई, मार्केट यही रेन्जबाट रिभर्स गर्छ भन्नु पनि छैन, किनभने यसले पनि लिक्विडिटी क्यारी गरेको छ होइन। बट हामीसँग यो रेन्जमा यो स्पटमा चाहिँ मार्केटले एक पोटेन्सियल अपवर्ड मुभ दिन सक्ने सिचुएसन रेन्ज भएको भएर हामीले यहाँ भ्यालिड बाई जोन राखेको। यहाँबाट हामीलाई के चाहियो त रिभर्सल चाहियो। यदि त्यो रिभर्सल जेनेरेट भयो, यहाँ क्रिएट भयो भने मार्केट यसरी रिबाउन्ड हुन्थ्यो। तर यहाँ के हुने भयो त त्यो छाँटकाट बिगार्यो मार्केट डाइरेक्टली फल हुनाले। अब यहाँबाट के हुने भयो, मार्केट यताबाट ड्रप भइसकेपछि यदि हाम्रो यहाँबाट मार्केट उठ्यो भने यसले रोकिदिनु भयो। इनकेस हामीले यहाँ त्यो सपोर्ट एरियाजहरू छोडेछ भने हामीले यहाँबाट फेरि रिउठाउन पाइयो र अलिकति लङ टर्मको लागि हेर्न पाइयो। यदि छोडिदिएन भने के हुने भयो त मार्केटलाई यहीँबाट रिड्रप गरिदिनु भयो र हामी तलतिरको लागि र्याली गर्ने भयो। सो त्यो वाला कन्डिसन यहाँ बनाएको छ, होइन? मार्केट के छ? फेल्ड स्विङ हाई बनाएको थियो, होइन? फेल्ड स्विङ हाई बनाएको थियो, कन्सोलिडेट भयो एक हिसाबले एन्ड फाइनली ब्रेक गर्यो। अब पावर अफ थ्री क्यान्डलको कन्सेप्ट मैले बुझाएको थिएँ, रिमेम्बर? कतिले सम्झिनु भयो? One candle, two candle, three candle, neck break भयो भनेपछि यो के भयो? PO3, power of three भनेको थ्री क्यान्डल फर्मेसनको एउटा पावरफुल प्याटर्न, जसलाई चाहिँ PO3 नाम गरेको थिएँ मैले, पावर अफ थ्री, होइन? सो त्यो भइसकेपछि फेरि सिमिलरली यो पनि पावर अफ थ्री बनायो डाउन साइड, बट यहाँ के गरिसकेको छ त? फेल गरेको छ, फेल छ यहाँ पावर अफ थ्री, होइन? र फेल पावर अफ थ्रीको यो लो भनेको एज अ लिक्विडिटी काम गर्छ भनेर मैले सेयर गरिराखेकै कुरा हो। र सेकेन्ड कुरा के छ त भन्दा यो रेन्जमा यो red candle up power of three अनि डाउन पावर अफ थ्रीको बिचमा यो रेन्ज क्यान्डल कोलाइड भएको छ। सो जबसम्म यो हाई ब्रेक गर्दैन या यो लो ब्रेक गर्दैन, तबसम्म हाम्रो डिरेक्सन फिक्स हुँदैन भन्ने कुराहरू गरेका थियौँ हामीले। मार्केटले के गर्यो? यो रेन्ज ब्रेक गर्यो, होइन? र यो के थियो त? मोस्ट लाइकली कहाँ जाने चान्सेस हाई थियो त? हामीलाई यहाँ विकलीमा के बनाएको छ? ब्यारियर क्रिएट गरेको थियो। प्लस यो पावर अफ थ्री कस्तो पावर अफ थ्री हो? फेक पावर अफ थ्री हो। यो तलको के हो त? मार्केटले हन्ट गर्न सक्ने पोसिबल भएको लिक्विडिटी एरिया हो। यानि कि ओभरअल सबै सिचुएसनलाई हेर्दाखेरि अनि यो कुन साइडमा छ? प्रिमियम रेन्जभित्र छिरेको थियो। अब्भियस कुरा के भयो त? मार्केटले यो लिक्विडिटी उडाउने चान्सेस हाई भयो। सो त्यही केस के भयो यहाँ लागु भएको छ। यो कुरा मैले यो धेरै पछि भन्न पाएँ, होइन? छुटेर मेरो आँखामा थियो, मैले हेरिरहेको थिएँ, तर मैले यो कुरा चाहिँ टपिक चाहिँ निकाल्न पाइरहेको थिएन। सो अहिले निस्किहाल्यो। र यो केसेसले हामीलाई यो पोइन्ट फेल्ड स्विङ हाईबाट यो यहाँसम्मको तपाईँलाई थाहा नभए पनि यहाँसम्मको तपाईँलाई ग्यारेन्टी थाहा थियो, from this high to this low 6%को downfall confirm तपाईँलाई के थियो त? आइडिया थियो। त कति टाइम लाउँछ भन्ने आइडिया थिएन, किनभने मार्केट यहाँ कन्सोलिडेट हुन पनि सक्छ। र विकली बेसिसमा हेर्ने भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अनि 11th विकमा गएर बल्ल यो लो तोडेको छ। 11 विक, 11 हप्ता लगाएर बल्ल यो लो तोडेको हो, होइन? काइन्ड अफ अ कन्सोलिडेसनै हो यो। यो आएर यो लोको बिचमै त खेलिरहेको हो नि त, होइन? सो यहाँसम्मको कुराहरू ठिकै थियो। अब सिमिलरली त्यस्तै ब्यारियर यहाँ क्रिएट गरेको छ, होइन? ओभरअल हामी डिस्काउन्टेड भर्जनमा छिरिसकेका छौँ। हाम्रो यो ठुलो टाइम फ्रेम अनुसारको आइडिएम हुन्थ्यो, आइडिएम बनायो। आइडिएम बनाएपछि हामीले के पाइरहेको छौँ त? कन्टिन्युएसन पाइरहेको छौँ, होइन? र अर्को कुरा मार्केटले के गरेको छ त भन्दाखेरि तलपट्टि आएर यतापट्टिको लाइक आइडिएमको लिक्विडिटी भनौँ र सेकेन्ड हामीसँग यहाँ बन्छ। अब तपाईँहरूले मिड पोइन्ट निकाल्नु भयो भने कहाँ बन्छ मिड पोइन्ट? एक्ज्याक्टली यही आइडिएममा। त्यसपछि यो रेन्ज भनेको के पर्यो? डिस्काउन्ट पछिको लिक्विडिटी मार्क गरिसकेको छु मैले ड्रन आइएलक्यू। अब के भयो त? हामीसँग फर्स्ट ऊ छ, के भन्छन् अरे, फर्स्ट एफभिजी छ या फर्स्ट पिओआई छ हामीले उठाउन मिल्ने। यस, यो थियो। You can consider this one अब as a order block or something, but के अब मार्केट यहाँबाट उठ्छ? उठ्दैन, किनभने यो त्यस्तो क्लियर छैन। दुइटै सिनेरियो म्याच गर्न खोज्ने मैले हेर्नुको रिजन भनेको त्यही हो। अब यो म्यासिभ अर्डर ब्लक हो, प्लस हामीसँग यहाँ ग्याप पनि थियो। अब ग्याप फिल भयो, अर्डर ब्लकलाई पनि ट्याप भयो, बट स्टिल यो अर्डर ब्लक त हो नि त। हामीसँग एउटा भ्यालिड रिजन त छ नि त बाई गर्ने, होइन? त्यसपछि भनेको बल्ल यो लिक्विडिटी आउँछ। अब यहाँ सस्टेन गरेन भने यो जान्छ जान्छ, किनभने यतापट्टिको साइडमा हामीसँग केही पनि छैन, होइन? त्यो हन्ट मार्केटले गर्छै गर्छ। सो त्यही भएर ड्रन आइएलक्यू राख्नुको रिजन, किनभने यो हाम्रो स्विटेस्ट स्पट हो, हन्ट हुने, मान्छेहरूले धेरैले यसलाई अर्डर ब्लक कन्सिडर गरेको छ यो रेन्जलाई। अब यहाँ बाइङको लागि आफ्नो आँखा गडाएको हुनसक्छ, तर यो अर्डर ब्लक हन्ट गर्छ मार्केटले मोस्ट लाइकली होइन। सो यो हन्ट गरिसकेपछि बल्ल हामीसँग यहाँ एउटा मात्र जोन बाँकी छ जुन चाहिँ हामीले किन्नलाई हेर्न सक्छौँ। बट बेटर थियो कि मार्केटले यसलाई ट्याप गरिदिएको भए हुन्थ्यो, नत्र भने के हुने भयो त हाम्रो ट्रेड टेम्पोररी हुने भयो। हामीले यहाँ बाइङ उठाएपछि हाम्रो टिपी यहाँसम्म मात्रै हुने भयो। यसलाई ब्रेक गरेर बल्ल कन्टिन्यू जाओस् आफ्नो ठाउँमा छ, तर अहिलेको लागि हामीले यहाँ बाइङ उठायौँ भने हाम्रो बाइङ यहाँसम्मको लागि मात्रै हुनेछ होइन। र यहाँबाट यहाँसम्म कस्तो तरिकाले गइरहेलाई पनि हामीले हेर्छौँ त्यति बेला बल्ल, अहिले भन्न सकिँदैन। त्यही भएर हाम्रो अहिले मार्केट करेन्टली यस्तो फेजमा चाहिँ यहाँसम्म आएको छ। जसरी यो हाईबाट रिजेक्ट भइसकेपछि यहाँसम्म आउँछ भन्ने हामीलाई थाहा थियो नि, सिमिलरली यहाँबाट यदि मार्केट फर्क्यो भने यहाँसम्म आउँछ भन्ने कुरा सेम हो। तर अब यो कति दिन लगाउँछ, कस्तो क्यान्डल फर्मेसनमा आउँछ त्यो हामीलाई थाहा छैन, र त्यो जबसम्म बन्दैन तबसम्म हामीले त्यसलाई स्टडी गर्न सक्दैनौँ। रिमेम्बर वान थिङ होइन, त्यति कुराहरू चाहिँ तपाईँले रिमेम्बर राख्नुपर्छ। सो ओभरअल विकली केसेस यस्तो छ, हामीसँग भ्यालिड बाई जोन यहाँ भइहाल्यो, अनि टार्गेट एरिया यही हो। कन्टिन्युएसन अभियसली कन्टिन्युएसन नै छ। फर्स्ट हामी 2566 को यो जुन 60 65 66, यो अब एक्ज्याक्ट नम्बर कति हो यसको एक्ज्याक्ट हाम्रो प्राइस नोट हेरेर म्याग्नेट अन गरेर ट्याक्क लगाएर यसमा प्राइस नोट हेर्ने हो भने यो पर्छ 2568.94 को जुन हाम्रो यो लो छ त्यो हाम्रो अहिलेको यो डाउनफलको टार्गेट हो। यहाँबाट हामी मार्केटलाई एकचोटि रिबाउन्ड हुने होइन या फर्किने चाहिँ कुर्छौँ। त्यस्तो खालको सिचुएसन बिल्डअप भयो भने बल्ल हामीलाई यहाँ लजिकल बाइङ पाइनेछ, नत्र अहिलेको लागि त्यो छैन। ओभरअल केस अफ हाम्रो विकली अपडेट त्यही नै हो, कन्टिन्युएसन नै हामीले एक्सपेक्ट गर्छौँ। र किन यो लोलाई हामीले लिक्विडिटी बनाएको, किन यो रेन्जलाई हामीले उठाउन खोजेको, किन यो रेन्जबाट मार्केटमा रिभर्सल एक्सपेक्ट गरेको थियो हामीले यहाँसम्म होइन, त्यो सबै कुराहरू मैले एक्सप्लेन गरिसकेँ होइन। Hope you guys got the answer. अब हाम्रो ओभरअल यही रेन्जलाई फेरि रिट्याप गर्ने थियो, यहाँसम्म हाम्रो टार्गेट एरिया यहाँ थियो र यो क्यान्डल बुलिस क्यान्डलले हामीलाई त्यो खालको एउटा दिएको थियो। हामीसँग बाइङ कन्डिसन पनि थियो, एक्ज्याक्टली त्यही रेन्जबाट मार्केट बाइङ गएको थियो। म डाइरेक्टली 15 मिनटमा जान्छु टु एक्सप्लेन 15 मिनटमा भयो चाहिँ के, हामीले के कुराहरू चाहिँ गलत हेऱ्यौँ होइन, त्यो कुराहरू पनि म भन्छु। यहाँ केही कुराहरू चाहिँ मैले मिस लाइक उ गरेको थिएँ। यो लो गऱ्यो पर्फेक्ट, यसमा केही थिएन। चेन्ज अफ क्यारेक्टर यो सबै हेर्ने 15 मिनटमा हामीले स्टडी गऱ्यो भने 15 मिनटमा अपसाइड पनि भइरहेको छ, डाउन साइड पनि चेन्ज भइरहेको हुन्छ। त्यसले के गर्छ, हाम्रो बायसलाई मिस्टेक गर्छ। हाम्रो सबभन्दा कुरा के थियो त भन्दा 15 मिनटमा हामीले अभियसली के गरिरहेको थियो त, 15 डेली र विकलीलाई बिर्सिएर 15 मिनटमा हामीले बायस फोर्सफुल्ली के गरिरहेको थियो, बुलिस बनाइरहेको थियो, एउटा मिस्टेक होइन। त्यो अब हामीले ओभरअल अर्को रिजन पनि थियो यो विकलीको हाम्रो पिओआईलाई ट्याप गर्न सक्ने पोसिबिलिटी, त्यसले गर्दाखेरि पनि हो होइन। र मार्केटमा त्यही अनुसारको एक हिसाबले आयो पनि, हामीलाई बाइङ उठ्यो पनि, मार्केटले गयो, तर हामीलाई र्याली कति दियो त मार्केटले, जम्मा यति मात्रै दियो, लाइक 26 पोइन्ट्सको दिएको चाहिँ हो, तर 26 पोइन्ट्सको मात्रै। अनि अब यहाँ मैले सेयर गरेको थिएँ मार्केटले यो रेन्जलाई, तपाईँले याद होला मैले कति गरेँ, यति मात्रै मार्क गरेको थिएँ यसरी ब्रेक गर्नुपर्छ भनेर। यहाँ मेरो मिस्टेक के भयो त, मैले यसलाई कम्प्लिटली मार्क गरिनँ। मैले के गरेँ, यो सानो भएको मिड अर्डर ब्लक मैले यस्तालाई पनि कन्सिडर गर्ने गर्छु, एकदम राम्रो हुन्छ कि यो पोइन्ट। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एक्ज्याक्टली ऊ भइरहेको थियो नि, वर्क गरिरहेको थियो नि त होइन। सो यो वर्क गरेर मार्केट यहाँबाट रिटर्न आइसकेपछि यो पोइन्ट करेक्ट गर्नुपर्ने थियो, जुन चाहिँ यस्तो हुन्थ्यो, त्यो पोइन्ट के गर्न के भयो त, मबाट मिस भयो होइन। अब ढिलो देखेँ मैले बल्ल यो मार्केट प्ले आउट भइसकेपछि होइन। सो यो खालको हामीसँग के भयो त, यहाँ एउटा सानो मिस्टेक पनि भयो मबाट भनौँ न स्पेसल्ली होइन। ओभरअल यहाँ रिजेक्सन पोइन्टबाट र जहाँ मार्केटले ब्रेक गर्नुपर्छ भनेको थियो त्यो रेन्जलाई मार्केटले एक्चुअली ब्रेक गरे रहेनछ। तर के भयो, यस्तो मार्किङमा मैले छोडेको भएर के भयो त, यहाँ हामीले यसले ब्रेक गरिसक्यो। सो अब यहाँसम्म यो यही इक्वल हाइजहरूलाई अटेम्प गर्छ, मार्केट स्योर जान्छ भन्ने भयो। र त्यही नै यहाँ 15 मिनटमा सबैभन्दा ठुलो मिस्टेक भएको थियो मबाट है। सो अरू कुरा त्यस्तै भइहाल्यो। हावरलीमा हेर्ने हो भने आइडिएम बनायो, आइडिएम बनाइसकेपछि फेरि मार्केट के आयो त? तल आएर बिओएस बनायो। सो अब डिरेक्सन चेन्ज गर्नलाई हावरली बेसिसमा तपाईँले हेर्नुपर्छ। मार्केटमा यदि तपाईँले किन्नलाई उ गर्ने हो भने नेप्से हो। सो हामी ब्याक टु ओरिजिनल उसमा आइहाल्छौँ। मार्केट यहाँबाट फर्क्यो भने पनि यो हाईसम्म कन्सिडर भयो भने ओके, र मार्केटले यहाँबाट यसरी हावरलीमा ब्रेक गर्छ भने बल्ल यो मार्केट अब रिभर्स भयो। अनि विकलीबाट मार्केट यहाँबाट ड्रप हुने भएपछि हामीलाई त्यही अनुसारको यहाँ फेरि केही रिजन्स के अरे मार्केटले डिस्प्लेसमेन्ट छोड्नु पऱ्यो चेन्ज अफ क्यारेक्टर भइसकेपछि। सो ताकि हामीले फेरि बाइङको लागि यहाँ हेर्न मिल्यो। पोसिबल सिनेरियोजहरू सेम छ, तर मार्केटले डाइरेक्टली अब यहाँबाट यसरी गएर केही अब फन्डामेन्टल आएर मार्केटलाई ड्राइभ गर्यो होइन, र्युमर्सहरूले ड्राइभ गर्यो भने त म भन्दिनँ, बट एज अ टेक्निकल्ली मार्केटले अब यत्रो लगभग 77 पोइन्ट्स माथि गएर चेन्ज अफ क्यारेक्टर बिल्ड गर्नुभन्दा यहाँ अब के छ त लजिकल, यहाँसम्म ड्रप हुने, लिक्विडिटी हन्ट गर्ने, बाइङ रेन्जमा आउने, हामीसँग स्विङ हाइजहरू छोड्या हुन्छ, मार्केट एकैछिन प्ले आउट हुने अनि एकचोटि यहाँबाट यसरी हामीलाई रिभर्सल दिने। यस्तो भयो भने हामीले यहाँसम्मको लागि एकदमै भ्यालिड टार्गेट इन्ट्री एक्जिट गर्न मिल्यो। सानो टाइम फ्रेम अनुसार तपाईँले त्यसरी हेर्नु पऱ्यो, ठुलो टाइम फ्रेमको बायस बिर्सिनु भएन। मैले रिसेन्टली गरे जस्तो मिस्टेक हामीले त्यो अभोइड गर्नुपर्छ अभियसली है। त्यो भने मैले चाहिँ अब के भन्छ इन्ट्राडेको थट्सलाई यहाँ लिएर आएर राखेर हुँदैन नेप्सेमा चाहिँ अहिले। जबसम्म ल इन्ट्राडे स्टार्ट भनेर गभर्मेन्टबाट या नेप्सेबाट त्यो अफिसियल अनाउन्समेन्ट आउँदैन तबसम्म हामीले 15 मिनट 1 आवरभन्दा बिलो जाँदै जाँदैनौँ। 1 आवरसम्म तपाईँले लिन पाउनुभयो, किनभने कहिलेकाहीँ के हुन्छ त हामीले अर्ली इन्ट्रीहरू पाइन्छ 1 आवरमा होइन, अर 2 आवरमा बेस्ट हुन्छ है। सो त्यो कुराहरू याद राख्नु। डेली बेसिसमा अब ओभरअल हाम्रो आँखा यहीँ रेन्जमै छ, हामी कतै जानु पर्दैन। एन्ड विकली बेसिसमा पनि अभियसली त्यही नै भइहाल्यो, यो रेन्ज हाम्रो टार्गेट हुने भयो है त। सो त्यही नै हो अबको लागि हाम्रो आँखा भनेको यही रेन्जतिर हो। यहाँ आइसकेपछि अब मार्केटले यता जान्छ कि 2400को यो जुन इक्वल बटमको यो जुन थियो यसलाई मार्केटले हन्ट गर्छ। अब मार्केट यहाँबाट उठेन भने हाम्रो डाइरेक्टली यही हन्ट हो। 2400 भनेर मैले भुक्न थालेको लगभग लगभग धेरै भइसक्यो। 25को 2024मा कहाँ थियो मार्केट त्यति बेला, जस यही रेन्जमा कता कता कन्सल्टेट थियो। 24-25को अप्रेल मार्च अप्रेल यस्तै कस्तैमा हो, मैले हेर्न पर्छ नेप्से अल्फा कि नेपाल अल्फा च्यानल खोलेर कहिलेबाट भुक्न थाले हो त्यो। सो त्यो कुराहरू छ है त यसमा। Yeah, that's it for today विकलीमा। अब यो यहाँसम्म अन्तिमसम्म कतिजना हेर्नुभयो I don't know होइन, र मेरो फर्स्ट पार्टमा मैले सेयर गरेको कुरा कतिले ले त्यसलाई अब झ्यापझुप गरेर अहिले गरिहाल्ने हुनुभयो होइन, एकजना हुनुभयो आउनुभयो भने पनि welcome छ होइन, सबै आउनुभयो भने पनि मोस्ट welcome होइन। सो त्यही हो, तपाईँहरूलाई मैले त्यो सेयर गरिदिएँ। अब यहाँबाट गएर एकजनाले पनि त्यो च्यानललाई सब्सक्राइब गरेन भने म भिडियो पोस्ट गर्दिनँ। एउटा न एउटा सब्सक्राइबर मलाई चाहिन्छ, अनि त्यो एउटा सब्सक्राइबर आउने बित्तिकै डन, मेरो भिडियो अर्को विकबाट ड्रप हुन स्टार्ट हुन्छ। No fancy thumbnail stuff like that, no fancy title, simple educational video materials will be dropped there. And so इच्छुक व्यक्तिहरू go and subscribe that channel. र डिस्कर्ड त सेम हो, त्यहीँ अपडेट आइहाल्छ अरू कुराहरू। And yeah, that's it for today, and I will see you in the next video, which will be in a next week video. So live आउन पाएँ भने I will update you, otherwise I will see you in a next video next week. Tata, bye bye, Jay Nepal.